Issuance of stock. Stock may be issued for cash for non-cash asset. When stock is issued for cash, journal entries can be made as below. Case 1. When stock is issued at par, स्टकलाई पारमा इस्यु गर्दाखेरि जर्नल एन्ट्रिज हुन्छ cash debit, common or preferred stock credit. यसको न्यारेसन हुन्छ to record the issuance of dot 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 stocks. अब यो इन्ट्रीलाई बुझौँ है त। पहिला कुरा गरौँ पार। यो पार भ्यालु भनेको के हो भने कम्पनीको सेयर सर्टिफिकेटमा पार भ्यालु भनेर जुन भ्यालु लेखिएको हुन्छ त्यो भ्यालुलाई नै हामी पार भ्यालु भन्छौँ। अब कुरो आयो क्यास डेबिट किन भयो, हेर्नुहोस् है त। यो कम्पनी हो मानिलिउँ, यो हाम्रो गुरु अकाउन्टिङ भन्ने एउटा कम्पनी हो। यसको ओनर्स सेयर इस्यु गर्नु भनेको हामीले योभन्दा अगाडिको भिडियोमा के भनेका थियौँ भने कम्पनीलाई ओनरले पैसा दिने अनि त्यो पैसा बापत कम्पनीले ओनरलाई सेयर सर्टिफिकेट प्रोभाइड गर्ने हो। यहाँ स्टक इस्यु गर्दाखेरि के हुने भयो त भने यो कम्पनीसँग पैसा आउने भयो। कम्पनीसँग पैसा आयो त एसेट्स इन्क्रिज हुन्छ, क्यास एसेट्स इन्क्रिज हुन्छ, त्यही भएर क्यास डेबिट गरेको। र preferred stock or common stock किन क्रेडिट भयो त भन्दा जब कम्पनीको स्टक लायबिलिटिज इन्क्रिज हुन्छ त्यति बेला हामीले त्यसलाई क्रेडिट गर्नुपर्छ। यो जर्नल एन्ट्रिजको रुल हो है त। ओके, अब हामी यसको एउटा इक्जाम्पल हेरौँ है त। Example S1. Example S1. On January 2, HGA company issued 5,000 shares of rupees 100 for common stock. HGA कम्पनीले 5,000 shares 100 को रेटले इस्युड गर्यो भन्छ। This transaction is recorded as follows. January 2, cash debit, common stock credit. यो रह्यो इन्ट्री। अब यसको न्यारेसन हुन्छ to record the issuance of 5,000 shares of rupees 100 common stock.
अब यहाँ अमाउन्ट राखौँ। अमाउन्ट हामीले कसरी क्यालकुलेट गर्छौँ भने, हेर्नुहोस् है, यसको अमाउन्ट चाहिँ कसरी क्यालकुलेट गर्छौँ भने number of shares issued into par value, number of shares issued into par value 5000 shares into rupees 100 कति हुने भयो त? 5 लाख। क्रेडिटमा 5 लाख हुन्छ भने डेबिटमा कति हुन्छ? डेबिटमा पनि 5 लाख नै हुन्छ, किनकि डेबिट र क्रेडिट इक्वल हुन्छ। कुरो बुझ्नुभयो? ओके,